है। हामी चाहिँ यहीँकै हो, दार्जिलिङकै हो, हामी चाहिँ यहीँ बसोबासो गर्नेहरू हो, हामी यहीँ हुर्के।
मिस्टेक छ। अब इफ यो भएन भने, if delete भयो भने अब हामी के गर्नु? त्यही माथि हामी अहिलेसम्म मेरो यो एजै हो जुन अब आफ्नो सपना देखेर हामी अगाडि बढ।
र पनि हेरिङमा बोलाएको बोलाएको योसँग हामी त 5 पल्ट 6 पल्ट भइसक्यो। यो चाहिँ के चाहिँ गरेको गभर्मेन्टको हो कि यो बीजेपी सरकारको?
उमेर 72 वर्ष भयो, अहिलेसम्म मैले भोट हाल्दै आएको, तर अहिले अब भोट हाल्नु पाएन, डिलिट भयो भने त अन्त यो त समस्या। हामी त अब यो जुन चाहिँ अघि भन्नुभएको थियो रोहिङ्ग्याहरू, यो बङ्गलादेशीहरू, यो सब भयो त हामी।
पश्चिम बङ्गालमा गत 28 फरवरीको दिन एसआईआरको लिस्ट जारी भएपछि दार्जिलिङ पहाडमा कतिजनाको नाम काटिनुको साथै धेरैको न्यायिक जाँचको श्रेणीमा राखिएकोले मानिसहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यसै क्रममा आज खरसाङ खण्ड विकास कार्यालयमा आएर मानिसहरूले सोधपुछ गर्नुको साथै के कारणले यस्तो भयो भन्ने विषयमा जिज्ञासा राख्दै आइपुगेका थिए। धेरैले असन्तुष्टि व्यक्त गर्दै एसआईआरको लिस्टमा सुनवाईको लागि 5-6 पल्टसम्म आउनु परेको र आएर पनि एसआईआरमा नाम नआएको र नाम आए पनि न्यायिक जाँचको श्रेणीमा राखिएकोले मानिसहरू यस विषयमा बुझ्न नसकेर खरसाङ खण्ड कार्यालयमा आएर सोधपुछ गरेका थिए। सबैले पत्रकारलाई सम्बोधन गर्दै आफ्नो आफ्नो विभिन्न समस्याहरू बताएका छन्।
हेलो, सम्पूर्णलाई नमस्कार। म रेखा शेर्पा मङ्ग्राती, बर्गुङ बस्ती खरसाङमा बस्छु है। अनि यहाँनिर चाहिँ म भिडियो अफिसमा आएको छु आज। र यहाँ भिडियो अफिसमा किन आएको भनेर हाम्रो यो ग्यादरिङ देखिराख्नु भएको छ होइन। हाम्रो चाहिँ यो एसआरआई फर्महरू अस्ति भर्दै थियो, जुन फर्म चाहिँ हामीलाई घरिघरि भर्नु लगाइराखेको छ है। सबैले दुःख गरेर मेहनत गरेर भरिरहेको छ, सबैले आफ्नो आफ्नो डकुमेन्ट्सहरू राम्रोसँगले सठिक ढङ्गमै भरिरहेको छ। तर पनि आज आएर फेरि यहाँनिर यस्तो कुरा हुँदैछ कि अब त्यो हाम्रो कतिको डिलिट भइरहेको छ नामहरू, कतिको अब नाम काटिरहेको छ होइन। यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने होइन, के गरिदिनुहुन्छ अब सरकारले चाहिँ? मेरो बाबा यहीँ जन्मिनु भएको, मेरो बाजे यहीँ जन्मिनु भएको, मेरो बाबा यहीँ जन्मिनु भएको, आज पनि हुनुहुन्छ मेरो बाबा आमा होइन, अनि मेरो सासू ससुरा, अनि म छोरा बुहारी, अनि मेरो छोरा आज है। मेरो छोराहरूको चाहिँ फोटो उसको अहिले अब डिजिटलमा सबैले निस्केको छ, उसले पनि अनलाइन भरेको थियो।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
फोटो चाहिँ नयाँ बनाउनुको लागि उसले भोट कार्ड नयाँ बनाउनु लागि चाहिँ उसले एप्लिकेसन गरिरहेको थियो, अप्लाई गरिरहेको थियो। त्यसको लागि पनि आज यो झमेला भइरहेको छ। आफ्नै फोटो जो चाहिँ छ अहिले, ऊ एउटा उकिल हो है, उसले गर्दैछ काम, र पनि उसको त्यो अवस्था छ। र मेरो नानीको, सानो नानीको एउटा नाम मिस्टेक भएको छ, बाउको नाम उसको मेरो दादाको नाममा भइरहेको छ होइन, त्यसमा मिस्टेक भइरहेको छ। मेरो जेठाजुको पनि त्यसरी नै मिस्टेक भइरहेको छ। र यस्तो मेरो मात्रै प्रब्लम होइन, आज जतिजना यो पहाडभरि जतिजना छरेर बस्नुभएको छ हाम्रो नेपाली गोर्खे सन्तानहरू, सबैको नै यही हालत छ कि आज कि अब यो हाम्रो भोटर कार्ड लिस्ट काटिन्छ अरे भनेर भन्दैछ। अनि मेरो बाउ, मेरो बाजे, मेरो सबै सन्तान परिवार र म, हामी छोराछोरी नाता नातिनी पल्लाती भएर आज हामी नाता नातिनीसम्म यहाँनिर बसोबासो गरेर बसिरहेको छौँ। र हाम्रो नानीहरूको आज भोटर कार्डमा त्यस्तो अवस्था आउँदैछ कि जुन काटिने कुरा, यो चाहिँ कस्तो प्रकारले मिलाउन सकिन्छ है। हामी चाहिँ यहीँकै हो, दार्जिलिङकै हो, हामी चाहिँ यहीँ बसोबासो गर्नेहरू हो, हामी यहीँ हुर्केकोहरू हो। र यसको लागि चाहिँ अब हजुरहरूले के गरिदिनु सक्नुहुन्छ है, हामीलाई चाहिँ यसको लागि चाहिँ एकदमै न्याय दिनुपर्ने हुन्छ। हुन्छ, धन्यवाद हजुरहरूलाई।
हजुर। नमस्कार है, हामी आज यहाँ खरसाङ ब्लकमा सबैजना भेला भएको छौँ है। के कारणले गर्दा तपाईँहरूले देखिरहनु भएको छ यहाँ यस्तो जमघट छ यहाँनिर भइरहेछ। म चाहिँ स्वयं एउटा गिद्धे पहाड ब्लकको है नयाँ बस्ती ग्राम उसको ग्रामको हो। र आज के भइरहेछ भने यहाँनिर एसआरको लागि हेर्नु धमाधम मान्छेहरूले भइरहेछ, यहाँ धमाधम नामहरू काटिरहेछ, जेन्युन जेन्युन मान्छेहरूको पनि नामहरू काटिरहेछ। त्यसरी नै हेर्नुहोस् आज यहाँ हाम्रो गिद्धे ब्लकमा, अब गिद्धे ब्लक के भन्नु तपाईँको यत्रो भिडियो हाम्रो एरियामा है मान्छेको प्रायः प्रायः डिलिट भइरहेछ, अन्डर जुरिडिक्सन भन्ने उयसमा आइरहेछ है। यो चाहिँ के भएको? हामी पुस्तो पुस्तोदेखि यहाँ आएर बसेको, हामी 4 पुस्तो 5 पुस्तो भइसक्यो यहाँ दार्जिलिङमा होइन, यहाँ वेस्ट बेङ्गलमा इन्डियामा बसेको। हाम्रोमा सबै कुरोको प्रुफ छ, सबै रेसिडेन्सको प्रुफ छ, हामी यहाँकै हो भन्ने कुरा हामीलाई प्रमाण दिँदा दिँदा पनि आज हाम्रो यसरी नाम काटेर जाँदैछ। यो चाहिँ यसमा चाहिँ को दायी हुँदैछ? इलेक्सन कमिसन अफ इन्डिया हो कि बीजेपी सरकार हो कि? यो चाहिँ झट्टै चाँडैभन्दा चाँडै यो कुरोलाई रद्द गरेर चाहिँ फेरि हाम्रो नाम यहाँनिर फेरि पुनः बहाली हुनुपर्छ भन्ने हामी यहाँनिर प्रत्येक सबै जनताको तर्फबाट, सबैको मानिसको तर्फबाट म यहाँ पहल गर्न चाहन्छु। धन्यवाद।
7 रुपयामा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हजुर, के हो?
नमस्कार, मेरो नाम साहिल तामाङ हो। अनि हाम्रो चाहिँ आज त्यो डकुमेन्ट्समा आएको थियो, लाइक त्यो अन्डर प्रोसेस छ भनेर। अनि मेरो बाजे मेरो बाउको सबको राम्रै छ हो डकुमेन्ट्सहरू, मेरो पनि राम्रै छ। तर नेपालीमा चाहिँ जस्ट मेरो एउटा वर्ड चाहिँ मिस्टेक रहेछ, जुन चाहिँ मेरो प्यारेन्ट्सतिर छैन। त्यसले गर्दा चाहिँ एउटा अन्डर प्रोसेस भएर आइरहेको छ। अनि त्यो अब त्यही माथि अब इलेक्सन आउनु आँटिसक्यो होइन, अब त्यही माथि अब एसआइआरको बेलामा अब हाम्रो के हुन्छ पछि, सबै मिस्टेक छ। अब इफ यो भएन भने, if delete भयो भने अब हामी के गर्नु? त्यही माथि हामी अहिलेसम्म मेरो यो एजै हो जुन अब आफ्नो सपना देखेर हामी अगाडि बढ्दैछु। अब इफ यही देशमा बसेर पनि अब यस्तो पाएन भने चाहिँ के चाहिँ गर्नुपर्ने भनेर चाहिँ अब तपाईँहरूलाई एउटा क्वेसन छ। जे जस्तो सुकै भए पनि अलिकति चाहिँ गरिदिनुहोस् होला छिटै हेरेर, किनभने सबको राम्रै छ, बाजेदेखि सबकै राम्रै छ, मेरो खालि हल्का नेपाली खालि मिस्टेक छ। त्यही कारणले के भएको यताउता हेरेर चाहिँ गरिदिनुहोस् होला।
त्यो मिस्टेक के भनेर तपाईँको नाममा छ?
नाम नेपालीमा चाहिँ वर्ड खालि मिस्टेक छ, सबै राम्रै छ।
नाममा?
नेपाली वर्डमा खालि मिस्टेक छ, सबै राम्रो छ।
हजुर, के छ तपाईँहरूको?
त्यही त, यो चाहिँ अब हामी अब यहाँनिर हाम्रो 3-4 पुस्ता 5 पुस्तादेखि हामी बसी आइरहेछौँ अहिलेसम्म। हाम्रो सबै भोटर लिस्टहरू यहीँनिर एकदमै हाम्रो एकदम अप टु डेट छ र पनि हेरिङमा बोलाएको बोलाएको योसँग हामी त 5 पल्ट 6 पल्ट भइसक्यो। यो चाहिँ के चाहिँ गरेको गभर्मेन्टको हो कि यो बिजेपी सरकारको हो कि यो चाहिँ केले गर्दा चाहिँ यस्तो भएको, त्यसको चाहिँ हामीलाई एकदम जानकारी चाहियो। अब हाम्रोमा डकुमेन्ट्स अप टु डेट छ सबै कुरो, त्यो मात्रै होइन हाम्रो गाउँको मात्रै होइन, हाम्रो पुरा त्यो हाम्रो ग्राम पञ्चायत टूको सबैको त्यस्तोमा लिस्टमा नाम आइरहेछ। सबै बुढोपाकाहरू छन्, यत्रो बुढोपाका बिचराहरू वृद्ध भत्ता थापिरहेको छ, उनीहरूको त्यत्रो त्यत्रो हुँदा पनि अहिले पनि हेरिङमा बोलाएको छ, बोलाएको छ। यो चाहिँ गभर्मेन्टको के हो, हामीले केही बुझ्नु सकिनँ। तपाईँ प्रेस मार्फत चाहिँ यो गभर्मेन्टलाई चाहिँ अलिकति बुझाइदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्दछु।
हजुरको नाम?
मेरो नगेन तामाङ, म गोचर सोसाइटी।
कहाँबाट आउनु?
उमेर छ 72 वर्ष भयो, अहिलेसम्म मैले भोट हाल्दै आएको, तर अहिले अब भोट हाल्नु पाएन, डिलिट भयो भने त अन्त यो त समस्या। हामी त अब यो जुन चाहिँ अघि भन्नुभएको थियो रोहिङ्ग्याहरू, यो बङ्गलादेशीहरू सब भयो त हामी त। अन्त अप्ठ्यारोमा पर्छ र पनि अब त्यो के अरे अब इसिआईले के गर्नुभएको त्यसमा त अब हामी जान्दैनौँ र त्यसै मिलाउने कोसिस गरिदिनु हुन्छ। अब
हजुर, तपाईँको के समस्या रहेछ एकपल्ट बताइदिनु।
समस्या चाहिँ मेरो अब मेरो नाम किसन लामा हो, बाबाको नाम बाबुराम लामा हो। तर अब जुन चाहिँ अब मेरो बाबाको बछौडीहरू माग्नुहुन्छ, म त अब 72 इयर्स एज पुगिसकेँ। बाबा पहिल्यै डेथ हुनुभएको धेरै धेरै भयो, 20-22 वर्ष, र उहाँको बर्थर्टिफिकेट कसरी दिनु मैले? अनि उहाँको रासन कार्ड थियो, त्यसमा चाहिँ बमजन थियो, त्यही लामा र बमजनमा नमिलेर होला मेरो चाहिँ यो उसमा आएको।
के भएको छ तपाईँको नाम चाहिँ अहिले चाहिँ?
अब मेरो नाम चाहिँ डिलिट त भएको छैन।
ए, अन्डर एडजुडिकेसनमा हाल्नु।
हजुर हजुर।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए।
End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.